Welcome to Nissan Micra Active, the World Cup Show. I am Rashtra Bimochan Timalsena, also known as Random Nepali.
And I am Siraj Baral, also known as Condom Nepali.
Hey, म उनीहरूले हेरिरहेको छु, के भन्न तैँले त्यस्तो?
I mean common Nepali, sorry sorry.
So World Cup fever नेपालमा एकदमै बबाल भाइरल तरिकाले वर्ल्ड कप फिभर चलिरहेको छ। सानो सानो बच्चादेखि बुढासम्म सबैले बाटोमा जर्सी लगाएर हिँडिरहेको देखिरहेको छ हामीले। From Brazil to Argentina to Germany सब।
जर्मनीको चाहिँ लागिरहेको छैन होला है दाइ।
त्यस्तो नभन्न यार, मैले लगाइरहेको थिएँ यार, मैले सपोर्ट गरिरहेको टिम।
मलाई थाहा छ क्या त तपाईँको पीडा। मैले 2006 सालदेखि नेदरल्यान्ड सपोर्ट गरेको, यो पालि क्वालिफाई नै भइदिएन।
अनि मैले सपोर्ट गरेको टिम फर्स्ट राउन्डमा आउट भयो र उसले सपोर्ट गरेको टिम के भयो, क्वालिफाई नै भएन। सो वर्ल्ड कप त क्विट गर्ने कुरा भएन, यो त दसैँ जस्तै हो, फुटबल फ्यान्सको लागि हरेक 4 वर्षमा आउने दसैँ जस्तै हो। सो हामीले हाम्रो वर्ल्ड कपको फिभर चाहिँ कन्टिन्यू भइराखोस् भनेर चाहिँ हामीले यो सो लिएर आएका छौँ। र for the next 15 days starting from round of 16 हामीले हरेक म्याचको प्रिभ्यू र रिभ्यू तपाईँहरूको अगाडि लिएर आउनेवाला छौँ। यो थोप्राहरू चाहिँ अनुहार 15 दिनसम्म तपाईँले हेर्दा हेर्दा एलर्जी हुनसक्छ, तर don't worry, मैले दुई तिनजना डक्टर चिनेको छु, तपाईँलाई एलर्जी भयो भनिदिनु, म यसो प्रेसक्रिप्सन लेखेर एन्टी एलर्जीको प्रेसक्रिप्सन लेखेर तपाईँलाई फरवर्ड गरिदिनेछु। तर प्लिज हाम्रो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला, because will have a lot of fun contents and we also have a Santa here.
I am football Santa and I am going to bring a lot of gifts this season. र यो गिफ्ट पाउन चाहिँ अलिक सजिलो छैन। You have to be a very good boy. Good boy हुने चाहिँ कसरी भने चाहिँ हामीहरूले एभ्री एपिसोडमा चाहिँ एउटा सेगमेन्ट लिएर आउने गरेका छौँ। त्यसमा चाहिँ we will be showing you the moment of the match or moment of the day. अनि त्यो मोमेन्ट अफ the डेको लागि चाहिँ तपाईँले क्याप्सन दिनुपर्ने हुन्छ र जसको सबसे राम्रो, सबसे इन्ट्रेस्टिङ, सबसे क्लेभर क्याप्सन हुन्छ तिनीहरूलाई चाहिँ हामीले प्राइज डिस्ट्रिब्युट गर्ने भनेको छौँ। प्राइज चाहिँ भन्दैनौँ तर प्राइज चाहिँ छ है।
यो त भयो नर्मल हाम्रो डेली प्राइजको कुरा। त्यो बाहेक हामीले तपाईँलाई एउटा बम्पर प्राइज लिएर आएका छौँ, जसमा तपाईँले हाम्रो फ्यान्टेसी लिग जोइन गर्नुपर्नेछ, जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा र पिन कमेन्टमा पनि हाल्नेवाला छु। त्यो लिङ्कमा गएर प्लिज हाम्रो फ्यान्टेसी लिग जोइन गर्नुहोस् र फ्यान्टेसी लिगमा हाइएस्ट पोइन्ट लिएर आउने मान्छेलाई हामीले वर्ल्ड कपको एन्डमा एउटा बम्पर प्राइज दिनेछौँ एमआईको तर्फबाट। So please do not forget to join our league.
यो चाहिँ अहिलेसम्मको अब हाम्रो प्रोग्रामको के के छ सेटअप भन्ने सम्बन्धी कुरा भयो। अब चाहिँ अहिलेसम्म वर्ल्ड कपमा के के भयो त्यसको बारेमा गफ गरौँ त राष्ट्र दाइ।
यसपालिको वर्ल्ड कप अति नै इन्सेन छ क्या। It looks like underdogs World Cup हुन्छ नि, अन्डरडगहरूले धेरै नै अफर लिएर आउन सकेको छ।
है। मलाई नि अचम्म लाग्यो भने साउथ कोरियाले जर्मनीलाई हराइदियो, मेक्सिकोले जर्मनीलाई हराइदियो।
जर्मनीलाई सबैले हराइदिने हो यार। मलाई के लाग्छ थाहा छ, जर्मनीले रसियामा कहिले केही पनि गर्न सक्छ जस्तो लाग्दैन कि। वर्ल्ड वारमा नि भाग्यो, अहिले पनि भागिहाल्यो यार, देख्नु भएको छैन।
तपाईँलाई थाहा छ जर्मनी आउट भएर सबसे खुसी को छ भनेर?
को?
इङ्ग्लिस फ्यानहरू।
किन?
हरेकचोटि तिनीहरू ग्रुपबाट आउट हुने, योपालि जर्मनी आउट भयो।
English fan, I feel your pain now, I feel your pain. You guys know हामीले सपोर्ट गर्ने दुवै टिम अहिले वर्ल्ड कपमा छैन। सो यसपालिको वर्ल्ड कपमा न who are you supporting for the next round?
मलाई चाहिँ यो ग्रुप स्टेजभरि हेरेर चाहिँ सबसे इम्प्रेसिभ लागेको टिम भनेको क्रोएसिया हो।
क्रोएसिया है, लाइक
क्रोएसियाले एकदमै राम्रो खेलेको छ। तिनीहरूले मिडफिल्डमादेखि हुन्छ नि, डिफेन्सदेखि अट्याकसम्म हुन्छ नि, तिनीहरूको गेम हेर्न एकदम मजा आइरहेको छ क्या।
अनि मलाई पनि मनपर्छ। अब क्रोएसियाको टिम पनि खास पनि हेऱ्यो भने धेरैजनालाई लाग्दैन होला, तर क्रोएसियाको team is actually pretty very strong team, एकदमै स्ट्रङ टिम छ। तर म चाहिँ अहिले दो I'm wearing mother रसियाको हुन्छ नि, भोडका सोडा खान पाइएन हेर्नुहोस् है, मदर रसियाको जर्सी लाए पनि मैले actually I'm supporting Belgium. किन as a German fan Belgium र जर्मनीको फ्ल्याग अलिअलि मिल्छ नि त, त्यो कारणले गर्दाखेरि पनि म चाहिँ अब बेल्जियमलाई सपोर्ट गर्न गइरहेको छु अब upcoming round. And I think त्यहाँ
अब के जर्सीलाई यस्तो उल्टो बनाएर लाउने हो?
त्यस्तो चाहिँ होइन है, त्यो फ्ल्यागलाई मात्रै यस्तो पारेको मैले। ल ठिक छ, म चाहिँ अब बेल्जियमलाई सपोर्ट किन गर्न थालेको भन्दाखेरि मेनली चाहिँ I'm a United fan, अनि त्यहाँ चाहिँ अब युनाइटेडको प्लेयर हेर्दाखेरि चाहिँ मलाई लुकाकु चाहिँ एकदम हुन्छ नि, अब युनाइटेडको प्लेयर भएको कारणले गर्दाखेरि I'm trying to support Belgium, I hope they win. अनि उनीहरूले वर्ल्ड कप जितेको छैन नि त, so I hope they win. So Siraj, अर्को एउटा तपाईँलाई क्वेसन सोध्न मन छ मलाई।
भन्न।
यो वर्ल्ड कपको ओभरअल ग्रुप राउन्ड छ नि, ग्रुपभरि, यो ग्रुप स्टेजभरि तपाईँलाई सबभन्दा मेमोरेबल मोमेन्ट चाहिँ कुन चाहिँ लाग्यो?
मलाई सबसे मेमोरेबल मोमेन्ट भन्दाखेरि चाहिँ त्यो डिएगो म्याराडोनाले एकदम क्यामेरामा दिएको थियो नि, सब संसारलाई दिएको थियो नि त्यसले, हो त्यो मोमेन्ट चाहिँ।
के यो वाला के तपाईँले यो वाला भन्नुभएको?
मैले त यो वाला भनेको, यो वाला
म्याराडोनालाई मान्नै पर्छ यार, हातले पनि गोल हानेपछि गोल हानेपछि हात पनि दिए कि यसपालिको वर्ल्ड कपमा, खत्रै है मान्छे।
हो। त्यो अर्जेन्टिना नाइजेरियाको गेममा गेमभन्दा हेर्न मजा म्याराडोना हेर्न थियो।
हो यार, अति
कतिखेर सुत्या छ, कतिखेर रोएको छ, कतिखेर हाँस्या छ, कतिखेर दिएको छ।
अलिअलि गयो कि
अलिक बुढेसकाल नै ला होला।
लागेको हुनसक्छ है।
अब
अनि यही वर्ल्ड कपको कुरा गर्दाखेरि वर्ल्ड कपमा सबभन्दा इन्ट्रेस्टिङ रमाइलो हेर्न भने त डिफेन्स त होइन, अभियसली गोल्स हो। र यसपालिको वर्ल्ड कपमा गोल्स पनि खतरा खतरा गोल्सहरू गएको छ कि। Obviously we know the fact that अहिलेसम्मको वर्ल्ड कपको जतिवटा पेनल्टी भयो, ओभरअल पेनल्टी पाएको छ नि ओभरअल वर्ल्ड कपमा, त्यो पेनल्टीको रेकर्डै अहिले यो वर्ल्ड कपले तोडिसकेको छ। The number of penalties in the scored in this World Cup is already higher than any other World Cups. तर त्यो बाहेक पेनल्टी बाहेक अरू गोल्स पनि इन्सेन इन्सेन गोल्स गएको छ क्या। सो मेरो सर्टन फेभरेट छ, which one are favorites?
मेरो चाहिँ अब एउटा रोज्नै गाह्रो छ क्या, त्यत्रो धेरै गोलहरू आएछ है। मलाई चाहिँ तिनवटा एकदम मनपर्छ। एउटा गोलोभिनको फ्री किक, एउटा रोनाल्डोको फ्री किक, त्यो लास्ट मिनटमा गएर छिराउने बेलामा हुन्छ नि त्यसको बडी ल्याङ्ग्वेज होइन, ल आज रोनाल्डोले छिराउँछ जस्तो थियो। तर मेरो फेभरेट चाहिँ करेजमाको गोल हो। त्यसले त्यो गोल नहाने भए पोर्चुगल ग्रुपबाटै आउट हुन्थ्यो, पोर्चुगल नै आउट हुन्थ्यो।
यार, तर त्यो इन्सेन चाहिँ के थियो भन्दाखेरि त्यो आउटसाइड अफ the बुटले क्या कर्ल गरेर त्यो जुन गयो नि, त्यो त साँच्चै नै मेरो पनि I think the favorite goal is the करेजमाको त्यो जुन चाहिँ आउटसाइड अफ the बुटले जुन गोल हानेका थिए, त्यो नै मेरो पनि फेभरेट गोल हो।
अनि यो त अब गोलको बारेमा भयो राष्ट्र दाई। अब म तपाईँलाई चाहिँ एउटा एउटा ओपिनियन सोध्छु होइन, तपाईँलाई यो भारले चाहिँ कतिको इन्ट्रेस्टिङ बनाएको छ जस्तो लाग्छ गेम? कि यो फुटबलको लागि भार भएको हो कि यो साँच्चीकैमा एकदम इन्ट्रेस्टिङ भयो जस्तो लाग्छ मलाई त्यसले?
भिएआरले अब फेयरनेसको कुरा, म कानुन पढेको मान्छे, फेयरनेसको कुरा गर्नुपर्ने हो भने चाहिँ होइन, भारले फेयरनेस त लिएर आएको छ, तर कस्तो हुन्छ नि पहिला फुटबल जुन तरिकाले हेरिन्थ्यो नि त्यो अनसर्टेनिटी भन्ने कुरा हुन्थ्यो। ए अफसाइड अफसाइड भनेर भने फर इक्जाम्पल साउथ कोरियाको गेममा जुन चाहिँ अफसाइड दिएको थियो, अरू कुनै वर्ल्ड कप भएको भए त्यो अफसाइड रहन्थ्यो, जर्मनीको अझै पनि चान्स रहन्थ्यो, अगाडि बढ्न सक्थ्यो, त्यो अनसर्टेनिटी रहन्थ्यो। एज अ जर्मन फ्यान भने है मैले दुःख लगाएर। तर भारले के गर्यो, त्यसलाई अलिकति राम्रो त पारिदियो, तर जुन चाहिँ थोरै भार चाहिँ परेकै हो कि जस्तो लाग्छ। What do you think?
मलाई चाहिँ भार परेर एकदम मजा लागेको छ, जर्मनी आउट भयो तर होइन अलिकति त्यो गेमको बिचको पज हटाइदिने भए चाहिँ भारले एकदमै राम्रो गरे जस्तो लाग्छ मलाई गेममा होइन। योपालिको वर्ल्ड कपमा हेर्न मजा चाहिँ त्यो भारको रिप्ले हेरिन्छ, प्लेयरहरूको रियाक्सन हेर्न चाहिँ साह्रै मजा हुन्छ क्या।
त्यो पनि रमाइलो हो। अनि यो भारकै कुरा गर्दाखेरि यो भारले धेरै फ्यान्सको मनमा पनि भार लिएर आएको छ कि।
ओ
What do you think, like हुन्छ नि भारले कतिवटा यस्तो मुभमेन्ट क्रिएट गरिदिएको छ जहाँ चाहिँ फ्यान्सहरू एन्टिसिपेसन विथ एन्टिसिपेसन वेट गरेर 8-10 मिनट हुन्छ नि, 5-7 मिनटै कतिचोटि त वेट गर्नु परेको छ भार डिसिसनको लागि। त्यो बेला त्यो फ्यान्सहरूलाई के भयो होला है?
म त त्यहाँ टिभीमा हेर्ने मान्छेलाई त ओ के हुन्छ के हुन्छ भइरहेको थियो। हामीले त रिप्ले नै हेर्न पाउँछौँ, त्यो स्टेडियममा भएकाहरूले न रिप्ले हेर्न पाउँछ न केही रेस्पोन्स हुन्छ, तिनीहरूलाई थाहा नै हुँदैन के भएर अब के हुने भनेर। त्यो त लट्री लागे जस्तो हुन्थ्यो होला।
एक्ज्याक्टली।
फ्यान्सकै कुरा गरेन दाइ, तपाईँलाई सबसे योपालि इन्सपाइरिङ फ्यानहरू चाहिँ को लागेको छ?
मलाई चाहिँ मेरो फेभरेट फ्यान्स पालि चाहिँ आइसल्यान्डको थियो कि, किनभने भाइकिङ्स भनेर हुन्छ नि यस्तो गरेर गरेर जुन चाहिँ क्ल्याप गरेको थियो नि, एभ्री टाइम भाइकिङ क्ल्याप के, त्यो वा त हुन्छ नि जुन चाहिँ प्यासन देखायो नि, Iceland being a country with only 3 lakh मान्छे, उनीहरूको अपारेन्टली 20% पपुलेसन वर्ल्ड कप हेर्न आएको थियो मैले सुने अनुसार त।
आइसल्यान्डको गेम हुने बेलामा होइन 99.6%ले टिभीमा वर्ल्ड कप मात्रै हेरेर हुन्छन् रे।
ओ my God, त्यस्तो त्यस्तो फ्यान। त्यसैले मलाई आइसल्यान्डको फ्यान चाहिँ अति नै दामी लागेको थियो। त्यो तिम्रो चाहिँ को थियो फेभरेट फ्यान?
आइसल्यान्डको फ्यान दामी थियो हेर्नलाई, गेमको बिच बिचमा प्याट प्याट पड्काउँदाखेरि साह्रै मजा आउँथ्यो। तर मलाई हेर्न चाहिँ कोलम्बियाको फ्यानहरू लाग्छ।
किन कोलम्बियाको त्यस्तो के थियो र यार?
ओ केटीहरू हेर्नु होइन, they are beautiful.
A बोका। So let's move ahead Siraj है, let's talk about the upcoming matches. अब जुन चाहिँ म्याचेसहरू हुन थालेको छ नि राउन्ड अफ 16मा, who do you think will win the World Cup now?
ओ यो राउन्ड अफ 16 चाहिँ योपालि चाहिँ अलिक युनिक छ, अलिक इन्ट्रेस्टिङ छ है। सबैले तपाईँले सुन्नुभयो होला इन्टरनेटभरि ब्राकेट छुट्टियो अरे भनेर। एकातिर चाहिँ गाह्रो गाह्रो टिम मात्रै छ, अर्कोतिर चाहिँ सजिलो सजिलो टिम मात्रै छ। मलाई अहिलेसम्मको प्याटर्न हेर्दाखेरि बरु गाह्रो टिम परिदियोस् भने जस्तो भएको छ।
किन भन्दाखेरि एक्ज्याक्टली राम्रो टिमले हुन्छ नि, फ्रान्सले सबै एउटा म्याच नै हारेको छैन भनेको छ, तर फ्रान्सको गेम एक्चुअली खासमा राम्रो छैन, खासै राम्रो छैन फ्रान्सले।
किन ब्राजिलले खेल्न सकेको छैन, स्पेनले खेल्न सकेको छैन।
ब्राजिलले पनि ठिक ठिकै खेलेको छ, खासै राम्रो खेल्न सकेको छैन। अर्जेन्टिनाले आफ्नो स्ट्राइक पाउन सकेको छैन। पोर्चुगलै भन्यो भने पनि पोर्चुगलले अगाडिको स्पेनसँग राम्रो खेल्यो होला, तर नेक्स्ट टु म्याचेस खासै राम्रो खेल्न सकेको छैन कि। So all these big teams have actually not been performing that well. राम्रो खेल्न सकेको मैले खासमा देखेको चाहिँ छैन। मलाई त्यसैले बेल्जियम सपोर्ट गर्न मन लागेको कारण त्यो हो कि बेल्जियमले चाहिँ खतरा खेलेको छ कि।
राउन्ड अफ 16मा नि हाम्रो अब इन्ट्रेस्टिङ गेम्सहरू छ है। अब त्यो इन्डिभिजुअल गेम्सहरूतिर लागौँ। अब कति गेमहरूमा चाहिँ बेल्जियम भर्सेस जापानहरू छ, त्यो चाहिँ बेल्जियमले जित्छ होला, किनभने जापानको तपाईँले अघिल्लो फाइनल गेम हेर्नुभयो, पोल्यान्डसँग लास्ट 15 मिनट के गरिदिएको के गरिदिएको, उतापट्टि सेनेगलले गोल हानिदियो भने त आउट हुन्छ नि थाहा हुँदा हुँदै पनि त्यसरी खेल्ने हो।
या जित अब त्यस्तै हो, अब के
त्यही भएर चाहिँ अब मलाई बेल्जियमले जित्छ, त्यो राउन्डबाट बेल्जियम सजिलै जान्छ जस्तो लाग्छ। अब अरू टिमहरूमा पनि स्पेनले रसियालाई जित्न सक्छ, सजिलो छ, किनभने तिनीहरू अब एक्सपिरियन्स टिम आउनु थाल्यो। अनि त्यसै गरी अब अरू टिममा चाहिँ अब कोलम्बिया र इङ्ल्यान्ड हुने बेला कोलम्बिया धेरै स्ट्रङ छ इङ्ल्यान्डभन्दा। अनि त्यस्तै गरी अरू म्याचअपहरू पनि छ होइन। मलाई सबसे इन्ट्रेस्टिङ चाहिँ यो राउन्डको चाहिँ फ्रान्स भर्सेस अर्जेन्टिना हुन्छ जस्तो लाग्छ, not because of obvious reasons होइन, किनभने चाहिँ हामीले अघिल्लो पालि युरोकपमा याद गर्नुभएको थियो नि पोर्चुगल कसरी क्वालिफाई भएको थियो भनेर। हो, योपालि अर्जेन्टिना त्यसरी नै क्वालिफाई भएको छ। अघिल्लो पालि रोनाल्डो, योपालि मेसी गएर कोटा पुरा आएको छ कि जस्तो लाग्छ मलाई।
म चाहिँ Argentina fan, I'm sorry but I can not support that. I am rooting for Spain versus रसियामा I am rooting for Russia, mother Russia होइन। अनि फ्रान्स भर्सेस अर्जेन्टिनामा I am supporting France, किन भन्दाखेरि पोग्बाको कारणले गर्दाखेरि युनाइटेड फ्यान अगेन आफ्नो एलायन्सेस चाहिँ फेरि आइरहेको छ र बेल्जियम त अब अभियसली बेल्जियमले नै जित्छ भनेर बसिरहेको छ। बट इन my view चाहिँ मेरो विचारमा चाहिँ होइन, वर्ल्ड कप सेमी फाइनलमा चाहिँ बेल्जियम पनि पुग्छ, इङ्ल्यान्ड पनि पुग्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। What I think is Belgium England दुइटै पुग्छ। अनि त्यसपछि अर्को चाहिँ I think Spain, though I'm rooting for like Russia, Spain पुग्छ जस्तो लाग्छ। र अर्को साइडबाट I don't know चौथो टिम चाहिँ को हुनसक्छ, एकदमै क्लोज म्याच जस्तो लाग्छ। एन्ड विनर चाहिँ मलाई बेल्जियमै हुन्छ जस्तो लागिरहेको छ यसपालि चाहिँ वर्ल्ड कपको फर्स्ट टाइम विनर।
मलाई चाहिँ त्यस्तो लागिरहेको छैन। मलाई चाहिँ के लागिरहेको छ भने यता साइडबाट चाहिँ ब्राजिल जान्छ, अर्को उता साइडतिरबाट चाहिँ पोर्चुगल जान्छ। मैले अर्जेन्टिना जितिहाल्छ कि भनिहालेँ, तर पनि पोर्चुगल जान्छ जस्तो लागिरहेछ, किनभने मलाई रोनाल्डो मनपर्छ। यतापट्टिबाट क्रोएसिया जान्छ अनि अर्को तलतिरबाट चाहिँ कोलम्बिया जान्छ, अनि घमासान गेम हुन्छ जस्तो लागिरहेछ।
तर म चाहिँ सबभन्दा इन्ट्रेस्टेड कुन गेममा छु थाहा छ त सिराज?
कुन चाहिँ गेममा?
Brazil versus Mexico.
किन?
किन भन्दाखेरि the match हुन्छ नि ब्राजिल भर्सेस मेक्सिको, त्यो फुटबलको मात्र म्याच होइन कि, it will be the matches of booty, oh I mean beauty, beauty. यति त कुरा भयो होइन, तर तिमीले एउटा कुरा भन, तिमीले चाहिँ कसले जित्छ नि भन्न सकेको छैन, तिमीले वर्ल्ड कप कसले जित्छ जस्तो लाग्छ?
यो पालिको वर्ल्ड कप चाहिँ नयाँ टिमले जितोस् भनेर तपाईँको जस्तै भावना हो मेरो पनि होइन। तर अब एकदम गाह्रो छ, त्यो पहिले जितिसकेको टिमहरूले जितिदिन्छन् क्या, हुन्छ नि। इटालीले कसरी कसरी जितिदिन्थ्यो, टिम हेरेन केही छैन जितिहाल्थ्यो। ब्राजिलले जितिदिन्छ, अघिल्लो पालि जर्मनीले पनि त जितेकै हो नि त्यसरी नै हो।
हो, त्यसरी नै जित्यो हो।
त्यही भएर अब यो नकआउट स्टेज आइसकेपछि चाहिँ अलिक एक्सपिरियन्स टिमहरूले चाहिँ तिनीहरूको कल्चर हो हाम्रो भनेर खेल्छन्। बेल्जियम साह्रै स्ट्रङ छ, बेल्जियम जान सक्छ। क्रोएसिया मलाई मनपर्छ, त्यही भएर मेरो मन चाहन्छ क्रोएसिया जाओस् भनेर। तर अब एउटा टिमले जित्छ भन्ने नै छैन। मैले यत्तिकै हावामा फ्यालिदिने हो भने चाहिँ क्रोएसियाले जित्छ भन्छु म, किनभने चाहिँ क्रोएसियाको टिमको चाहिँ योपालि पिक हो होइन।
ल
तिनीहरूले लास्ट टाइम तिनीहरूको डेब्यू वर्ल्ड कप 1998मा भएको थियो। 1998को डेब्यू वर्ल्ड कपमा तिनीहरूले सेमी फाइनलसम्म पुगेको, थर्ड भएको हुन्छ। आफ्नो डेब्यू वर्ल्ड कपमा थर्ड हुन सक्ने टिमले त योपालि कस्तो स्ट्रङ टिमको जित्नै सक्छ भन्ने विश्वास छ मेरो।
मलाई I remember the match, Davor सुकरले त्यो बेला 5 गोल हानेका थिए।
हो,
मैले फर्स्ट टाइम वर्ल्ड कप हेरेको थिएँ, 1998 वर्ल्ड कप थियो, डाभोर सुकरले 5 गोल हानेको। अनि I think उनीहरूलाई फ्रान्सले कि ब्राजिलले,
फ्रान्सले ब्राजिलले नेदरल्यान्डलाई हरायो त पेनाल्टीमा।
फ्रान्सले I think I think उनीहरूलाई त्यो बेला I think फ्रान्सले हराएको थियो होइन। तर they are very good team, तर I'm supporting Belgium. So who are you guys supporting होइन, and who do you think will win the World Cup? तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। And who are you supporting for the World Cup होइन, जित्नेको मनमा लागेको कुरा र कसले जित्छ त फरक हुन्छ नि त। So who are you supporting for the World Cup, त्यो पनि कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। राउन्ड अफ 16मा अर्को इन्ट्रेस्टिङ चाहिँ के हुनसक्छ भन्दाखेरि, in case, which I am not hoping, तर in case Argentina beats France र पोर्चुगल चाहिँ आफ्नो ठाउँबाट आउन सक्यो भने अर्जेन्टिना र पोर्चुगल चाहिँ आफूलाई मिट गर्न सक्छन्। And it will be a one of the biggest match. नेपालीमा नेपालीको बिचमा मुक्का मुक्का हुन सक्ने म्याच छ। किन भन्दाखेरि सबैले भन्छन् Messi is better than Ronaldo or Ronaldo is better than Messi. So who do you think will be better in the matches if that takes place?
अब यदि मेस्सीले अर्जेन्टिनाले फ्रान्सलाई जित्न सक्यो भने त अब obviously Argentina will be favourite, किनभने फ्रान्स are tournament favourites. अब टुर्नामेन्ट फेभरेट्सलाई हराइसकेपछि त अभियसली फेभरेट्स। मेरो मन चाहन्छ कि रोनाल्डोले जितोस्, किनभने Messi is a fantastic player, तर Ronaldo is a complete player होइन।
Okay,
तर अब that is up for the year. योपालिको वर्ल्ड कपमा जे पनि हुनसक्छ। यो दुइटा गेम हुँदा हुँदै बिचमा चट्याङ परेर बल फुटेर गेम नहुने नि हुनसक्छ जस्तो लागिरहेको छ है मलाई योपालि।
exactly. यो वर्ल्ड कप भने रसियामा भइरहेको वर्ल्ड कप हो, everything happens opposite in Russia भन्छ नि, यसै पनि मिम छ एउटा होइन। So what I think is this World Cup is going to be an unpredictable World Cup, and I would also like to request all the fans actually to not stop supporting your team, किनभने आफ्नो टिमलाई सपोर्ट बिना त अभियसली टिम अगाडि बढ्न सक्दैन। र फ्यान्सकै कुरा गर्दाखेरि I think Siraj has something to say.
हामीहरूले चाहिँ अगाडि माथि भनेको इभेन्ट जस्तै यो त्यो चाहिँ प्राइज इभेन्ट भयो। अब यो चाहिँ एउटा एक्स्ट्रा इभेन्टमा चाहिँ हामीले के सोचेको भने तपाईँहरू फ्यान्सहरूले चाहिँ आफूले सपोर्ट गरिरहेको टिम हुन्छ नि, हो त्यो टिमको जर्सीमा या तिनीहरूसँग तिनीहरूको नेसनल एन्थम गाइरहेको त्यो मोमेन्टहरू क्याप्चर गरेर गेम हेरिरहेको मोमेन्टहरू, फ्यामिली मोमेन्टहरू, पिक्चर्सहरू त्यस्तोहरू भेट्नुभयो भने चाहिँ हामीहरूको Instagram page random.nepali, random नेपालीको इन्स्टाग्राम अफिसियल इन्स्टाग्राम पेजमा पठाउनु होला। हामीहरू चाहिँ त्यहाँमध्येको बेस्ट इन्ट्रेस्टिङहरूलाई फिचर गर्नेछौँ भिडियोमा, त्यो पठाइदिनु होला।
And it will be featured on Micra Active fan of the day भनेर एभ्री एपिसोडमा एउटा एउटा फ्यानलाई हामीले के गर्नेछौँ, फिचर गर्नेछौँ। So please do not forget to send us a photo or a video, anything that you have in Instagram random नेपालीको random.nepali भन्ने पेजमा।
अनि लास्ट एउटा कुरा चाहिँ दाइ यस्तो पनि गरौँ, फ्यानहरूले चाहिँ यदि तपाईँहरूले इन्ट्रेस्टिङ मिम भेटाउनु भयो भने चाहिँ हामीहरूलाई त्यो पनि पठाउन नबिर्सिनु होला। हामीलाई मिम हेर्न चाहिँ साह्रै मजा आउँछ।
मेरो त लाइफै आधा त मिमै छ है, हेर। त्यसैले तपाईँले फुटबल
म त हेर्दै मिम जस्तो देखिन्छु।
त्यस्तो त छैन है भाइ, तर तपाईँले कुनै पनि interesting football meme, funny meme भेटाउनु भयो भने त्यो हामीलाई मेसेज गर्न नबिर्सिनु होला, त्यो पनि हामीले हाम्रो सोमा फिचर गर्न सक्नेछौँ। So I think we have covered everything, Siraj.
Yeah, I think we have covered most of this. अब योभन्दा बढी डिटेलमा चाहिँ हामीहरू आफ्टर एभ्री गेम डिस्कस गर्नेछौँ यहीँ दुईजना बसेर। We will probably have guests as well.
Yeah, exactly, हामीले अरू गेस्ट पनि लिएर आएर गफ गर्नेछौँ। सो आजको लागि यति नै। हामी एकदमै खुसी छौँ तपाईँहरू सामु चाहिँ हामीले यस्तो सो लिएर आउन पाइरहेका छौँ र तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनुहुन्छ र हामीसँग गेम खेलेर तपाईँहरूले प्राइजेस पनि जित्न सक्नुहुनेछ। त्यसैले गेम खेल्नु हुनेछ भन्ने पनि आशा राख्दै आजको लागि म राष्ट्र यानि कि ऱ्यान्डम नेपाली एन्ड
ल म Siraj the common Nepali.
would like to sign off and see you in 2 days.